महोत्तरी सदरमुकाम जलेश्वर सहित जिल्लाका विभिन्न स्थानमा सडक निर्माणको काम चलिरहेको छ। सडक विस्तार कार्यले यात्रीलाई आवत जावतमा समस्या खेप्नु स्वाभाविक हो, तर ठेकेदारले निर्माणका क्रममा उचित ध्यान नदिँदा धुलो र हिलोका कारण स्थानीय बासिन्दा आजित बनेका छन्।
पानी अहाँके प्रशासन हिसाब से 3 बेर छीटऽ के है, फिर भी एको बेर नहि छीटै छै। कहियो काल छिटबो करै है तऽ हल्का फल्का रहै है, कनिके देरमे सुखि जाइ है, कोइ कोनो माने मतलब नहि रहै। फिर भी ओहि हमसब तऽ अबै जाइ छी तब तऽ समस्या चलै छै। ओहि आम जनता जे रहै छै, जकर घर दुआर है, ओकरा कते समस्या होइत होतै।
नेपाल सरकारले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने गरी कुनै पनि निर्माण काम नगर्न नगराउन व्यवस्था गरेको भए पनि महोत्तरीमा भने ठेकेदारले आफ्नो मनोमानी गर्दै आएको छ। सडकमा उड्ने धुलोका कारण स्कुले बालबालिकादेखि वृद्धसम्मका व्यक्तिहरूमा आँखा पाक्ने, रुगाखोकी लगायत विभिन्न एलर्जीको समस्या देखिएको हो।
अहिले चाहिँ जुन धुलो गर्दा जुन हाम्रो बाटो यो जलेश्वर जनकपुर जुन बाटो छ त्यसमा जुन धुलोहरू उडिरहेको छ, यसले चाहिँ हाम्रो श्वास प्रश्वासमा धेरै नकारात्मक असरहरू पार्ने गर्छ। त्यसैले छाला रोगदेखि लिएर श्वास प्रश्वासमा अप्ठ्यारो, आस्मा जस्तो रोग, ट्युबरक्लोसिस, न्युमोकोसिस, सिलिकोसिस यस्तो यस्तो रोगहरू लाग्ने गर्छ।
जनकपुर धाम जलेश्वर सडक, एसएनआरटिपी र परिक्रमा सडक लगायत जिल्लाका अधिकांश सडकहरूको निर्माण सुस्त गतिमा भइरहेकोले जनताले शास्ति खेपिरहनु परेको भन्दै स्थानीय बासिन्दाहरूले पटक पटक आन्दोलन समेत गर्दै आएका छन्।
यस्तो आएको छैन। उसले बिचमा जिल्ला प्रशासन कार्यालयमा हामीहरू पनि स्वयं थियो, उसले चाहिँ 15 गते जेठ 15 गते भित्रमा सहरको नगरपालिकाभित्रको सबै बाटो सडक हामी चुस्त दुरुस्त बनाउँछौँ भनेर उसले प्रतिबद्धता गर्दाखेरि पनि अहिलेसम्म गरेको छैन।
जिल्ला प्रशासन कार्यालयले दिएको निर्देशन समेत ठेकेदारले अवज्ञा गरेको प्रति प्रमुख जिल्ला अधिकारी यसो भन्छन्।
आयोजनावालाहरू जस्तै हुलाकी सडक आयोजना, परिक्रमा सडक आयोजना, सहरी विकासको जुन चाहिँमा जनकपुरमा जुन आयोजना प्रमुख उहाँहरू बस्नुहुन्छ, उहाँहरू आउँदा पनि मिटिङमा पनि आउनुहुन्न। आयोजनाको प्रमुख त मैले देखिरहेको छैन, किनभने दुईवटा मिटिङ तिनवटा मिटिङ कल गरिसकेँ, उहाँ त्यहाँको डी आउँदा पनि आएको देखिरहेको छु। यो अलिक बढी आयोजना पक्षको नेग्लिजेन्सी भइरहेको छ। आयोजना पक्षले यसलाई अनुगमन गरेर उहाँहरूको जिम्मेवारी हो, यसबाट चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ काम गर्नुपर्छ। पब्लिकको गुनासो आइरहेको छ होइन, धुलोले गर्दा समस्या भइरहेको छ, बेलामा सम्पन्न हुँदा धेरै प्रभावित भएको छ, यहाँको हरेक कुरामा समस्या परेको छ। त्यसले गर्दा चाहिँ यसमा चाहिँ सम्बन्धित आयोजनाले चाहिँ कार्यालयहरूले विशेष ध्यान दिनु पर्यो।
सडक निर्माण कार्यलाई छिटो सम्पन्न गराउनु पर्ने अवस्थामा नियमनकारी निकाय नै मौन बसिदिएपछि सडक विस्तारमा भइरहेको अनियमितता, ढिलासुस्ती र निर्माण कम्पनीको मनोमानी बढेको हो। नवीन चौधरी, महोत्तरी।